यो मरे बाँचेको छ कि छैन कि, अनि नमरे भए म यो ठाउँमा बसेर यसरी गरेर खाछु भने मलाई यति मात्रै नि सन्तोष छ।
सबैलाई नमस्कार, म अर्जुन भूषाल। 30 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूले जन्माएको छोरा भेटिने आशा बोकेर अहिले आमा चितवन भरतपुर मङ्गलपुरबाट मलाई भेट्न आउनु भएको छ। आमा नमस्कार। आमाको नाम?
मेरो तुलसी माया मजगोटी।
तुलसी मया मचकोटी।
हजुर।
हजुरको घर कहाँ हो?
मेरो घर तनु हो,
तनहुँ कुन ठाउँ?
तनु अर्चाले भन्ने ठाउँमा।
अर्चले, मलाई थाहा छ। अहिले कहाँ बस्नुहुन्छ?
अहिले यहाँ मङ्गलपुर सिद्धार्थ ब्याङ्क पछाडि।
छोरा कसरी हराउनु भयो 30 वर्ष अगाडि? छोराको नाम के हो?
पिराम हो,
पिराम प्रेम, प्रेम प्रेम भने पनि प्रेम होला नाम।
पिराम भनिन्छ, पिराम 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 भनिन्थ्यो के अरे।
ए प्रेम प्रेम भनिन्थ्यो, प्रेम प्रेम मजकोटी मजकोटी।
हजुर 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 हजुर।
30 वर्ष अगाडि हराउनु हो। कहाँदेखि हराउनु भएको भन्नु त?
अब कहाँदेखि भन्दा स्कुल पठायो, स्कुलमा नजाने, अनि त्यस्तो गर्दा गर्दै भागेर मामा आएर गयो गामका केटा लिएर।
मामा घर कहाँ?
मामा घर बल्थुङ,
बल्थुङ भनेको तनहुँ?
तनु लमजुङ, तनु नै पर्छ, लमजुङै पर्छ होला, भोटेवडा
ए भोटेवडा त लमजुङतिर पर्यो।
माथि पर्छ। अनि त्यहाँ गएर अनि यसरी भागेर गयो। अनि त्यसरी किन लिएर गइस्, तँ किन यसरी हिँडिस्, तँ फलानाको भानिज फलानाको छोरो भन्ने खुब नाम चलाएर हिँडिस् भनेर मैले आएर गाली गरेँ। गर्दाखेरि बोलेन। त्यहाँदेखि तँ दिल्ली जान्छस् त भन्दाखेरिमा पठाएको जाने नि भन्यो, यसरी नै भन्यो, तँ जान्छस् र राम्रो गर्छस् अनि पठाउँछु नि भनेर अनि माइलाबासमा पठाएको। त्यहाँपछि उसले रौसी खाइदिएछ, सानै थियो, रौसी खाएर बाटामा सुतेछ, नोकरी लगाएको मान्छे। त्यहाँदेखि मलाई काकाले खुवाइदिनु भएको भन्यो अरे। त्यहाँदेखि अनि मैले किन खुवाउँथेँ यसरी रौसी छोरालाई, मैले यस्तो गरे छैन भनेर काकाले भन्नुभएछ। अनि त्यहाँदेखि उठेर कता कता हिँड्यो, अब त्यो हिँडेको चाहिँ थाहा भएन बाउलाई नि। त्यहाँदेखि गएर त्यो तार गडे थियो अरे गोडामा, यत्रो भएर फुलेको थियो भन्नुभएको थियो। अनि त्यहाँपछि फरिदाबाद, इन्डिया फरिदाबादतिर थियो के अरे कता, त्यहाँबाट यहाँ गयो वहाँ गयो थाहा पत्तो भएन भनेर भन्नुहुन्छ बाउ पनि। र अनि अहिले अब मलाई यस्तो यहाँ यस्तो हुन्छ भन्ने नि थाहा भएन, अनि केही नि भएन। अनि म त्यता काम गर्थेँ फुलबारीतिर, त्यहाँ गएर तिम्रो छोराको फोटो छ कि छैन, अनि फोटो थियो घरमा छ यहाँ छैन भनेर अस्ति वैशाख पूर्णिमामा घर जाँदाखेरि खोज्दाखेरिमा फोटो अब खुट्टामा नि मेटिएछ, अनि टाउकोमा नि अलिकति मेटिएछ। अनि दिदी दाजुबहिनीलाई राखेर अनि मैले सानैमा फोटो खिचिदिनु त भनेर गामतिर गएको बेलामा खिच्न लगाएको। अनि त्यसो भएर अहिले फोटो अरू छैन, त्यति मात्रै हो फोटो।
बुवाको नाम के थियो आमा?
बुवाको नाम केशरबहादुर मजगोटी।
अरू छोराछोरी को को हुनुहुन्छ?
छोराछोरी, छोरो छ यहाँ अहिले मेरो साथमा कान्छो छोरो श्रीराम हो।
नाम के हो? श्रीराम हो।
हजुर
हजुरको पहिलेदेखि बसाइ तनहुँ, अहिले यहाँ मङ्गलपुर आएर बस्नु भएको छ।
हजुर हजुर
छोरा हराउनु भयो इन्डियाको फरिदाबादबाट।
हजुर।
केही भन्न चाहनुहुन्छ छोरालाई?
अब खै अब भेटै भएन, के भन्न चाहनु,
त्यही पनि मनमा के भन्न मन छ ल भन्नुहोस् त।
मलाई के अर्थ केही पनि छैन। यो मरे बाँचेको छ कि छैन कि, अनि नमरे भए म यो ठाउँमा बसेर यसरी गरेर खाछु भने मलाई यति मात्रै नि सन्तोष छ। मैले यो ठाउँमा छ मेरो छोरो भन्ने मात्रै थाहा हुनु पर्यो मलाई। त्यहाँदेखि आउँछ, म आउँदिनँ घर, म यहीँ बसेर खान्छु भने नि म सन्तोकै छु, मेरो छोरो रहेछ भन्छु। होइन म आउँछु घर भन्छ भने पनि आओस् घर भन्ने छ मलाई, यति हो।
छोरा भेट्न मन छ।
छोरा चाहिँ भेट्नै मन छ।
कति सालको जन्म हो उहाँको?
जन्म अब 14 वर्षमा हिँडेको हो
14 वर्षमा हिँड्नु भएको, अहिले 30 वर्ष हो, 44 वर्षको हुनु हो।
त्यहाँदेखि।
हराएको 30 वर्ष भयो, हिँड्दा 14 वर्षको हुनुहुन्थ्यो भनेपछि अहिले 44-45 वर्षको हुनुभयो।
हजुर भइसक्यो। अनि बाबुहरू नि अब खाने हिँड्ने त्यो छोराको खोजी भएन। अनि अब भाइले भेटाएको थियो अरे यही फेर
कुन ठाउँमा? दिल्लीमा।
दिल्लीमा कुन ठाउँमा भेटायो छोराले भन्दा
कति वर्ष अगाडि यो कुरा?
यो पहिल्यै हो। अनि भाइले हिँड घर भन्दाखेरिमा आउन खोजेको थियो अरे।
भनेर त्यहाँपछि नआएको रहेछ कि मेरो छोरो।
ल ठिक छ, एकदमै म आग्रह गर्न चाहन्छु, आफ्नो छोरा हराउँदाको पीडा छ, छोरा भेटिने आशामा आउनु भएको छ। यदि कहीँ कतै हजुरले प्रेम मजकोटीलाई देखेमा खबर गरिदिनुहोस्। आमालाई एउटा सन्तानप्रतिको माया हरेक आमालाई हुन्छ नि त। यो संसारमा कुनै पनि बा आमाले आफ्नो सन्तान बिग्रियोस् भन्ने कुनैले पनि सोच्दैनन्। आफूले जन्माएको सन्तानले प्रगति गरोस्, राम्रो गरोस् भन्ने नै छ। 30 वर्ष भयो, न सास न लास केही छैन, जे छ त्यो खबर पाउनु पर्यो, खोजिदिनु पर्यो भनेर आउनु भएको छ। यो हाम्रो म्यासेज सबैतिर पुर्याउन, कसैसँग भए कसैले देखि हाम्रो नम्बर 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबैतिर पुगोस्, म प्रयास गर्छु है त। हस् हस्।
हस्।